हेलो एन्ड नमस्कार साथीहरू, बीबीआर युट्युब च्यानलमा तपाईहरू सबैलाई स्वागत छ। हाम्रो युट्युब च्यानल, हामी सबैको युट्युब च्यानल र तपाईहरू हेर्दै हुनुहुन्छ भण्डारी बाई रमेश युट्युब च्यानल। साथीहरू, तपाईले आफ्नो मोबाइलको सेक्युरिटीको लागि चाहिँ थुप्रै प्रकारका स्क्रिन लक प्रयोग गर्नुहुन्छ होला। जस्तै म नाम लिन चाहन्छु pattern lock, pin lock, password lock। तर आजको यो भिडियोमा मैले तपाईहरूको लागि एउटा छुट्टै प्रकारको फोन स्क्रिन लकको बारेमा देखाउन गइरहेको छु, जसलाई स्क्रिन लक, टाइम पासवर्ड अथवा टाइमर लक पनि भन्ने गरिन्छ। तपाईहरूको मोबाइलमा चलिरहेको टाइमबाट तपाईले आफ्नो मोबाइलको स्क्रिन लक सेट गर्न सक्नुहुनेछ अथवा आफ्नो मोबाइलको स्क्रिनलाई अनलक गर्न सक्नुहुनेछ। साथीहरू, यो एप्लिकेसनको मेन फाइदा के हो भन्दाखेरि तपाईहरूको पासवर्ड कुनै व्यक्तिले देख्दा पनि तब पनि तपाईको स्क्रिन अन गर्न सक्दैन कसैले, किनकि तपाईहरूको मोबाइलको पासवर्ड चाहिँ प्रत्येक मिनेट चेन्ज हुन्छ भने जस्तै त्यस्तै गरी नै तपाईहरूको मोबाइलको टाइम चेन्ज हुन्छ, त्यस्तै गरी नै तपाईहरूको मोबाइलको स्क्रिन लकको पासवर्ड पनि चेन्ज हुने गर्छ। साथीहरू, यस्तो खाले लक आफ्नो मोबाइलमा राख्नको लागि आजको यो भिडियोलाई अवश्य अन्तिमसम्म हेरिदिनु होला, किनकि आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु कसरी तपाईहरूले आफ्नो मोबाइलमा टाइम लक अथवा टाइमर पासवर्ड राख्न सक्नुहुनेछ। यो सबै प्रोसेस जान्नको लागि यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरूलाई मेरो एउटा सानो रिक्वेस्ट छ। मेरो युट्युब च्यानललाई अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। ल त साथीहरू, सुरु गरौँ। सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइलको प्ले स्टोरमा चाहिँ ट्याप गर्नुपर्ने हुन्छ। र साथीहरू, आफ्नो मोबाइलको प्ले स्टोरमा देख्न सक्नुहुनेछ, सर्च बारमा तपाईले टाइप गर्नुपर्ने हुन्छ SCREEN space LOCK space TIME space PASSWORD space। अब साथीहरू, तपाईले सिम्पली सर्च गर्नुपर्ने हुन्छ र सर्च गरिसकेपछि तपाईले सबैभन्दा पहिला यसलाई अनइन्स्टल गर्नुपर्ने हुन्छ। मेरोमा ओपन आइरहेको छ, मैले यसलाई पहिले नै अनइन्स्टल गरिसकेको छु। तपाईहरूले देख्न सक्नुहुनेछ यो एप्स एकदमै राम्रो एप्स रहेको छ र यसको रिभ्यू हेर्न सक्नुहुनेछ, एकदमै राम्रो एप्स रहेको छ। तपाईले यसको रेटिङ हेर्न सक्नुहुन्छ 4.3 रहेको छ र 1 मिलियनले यसलाई डाउनलोड गरिसकेका छन्। तपाईहरूले हेर्न सक्नुहुन्छ। तपाईले रेडमोरीमा पनि हेर्न सक्नुहुनेछ, एकदमै राम्रो रहेको छ, तपाईहरूले पढ्न सक्नुहुनेछ र यसलाई धेरै जसोले डाउनलोड गरिसकेका छन्। तपाईले रिभ्यू पनि हेर्न सक्नुहुनेछ यसको। तपाईले सबैभन्दा पहिला ओपनमा चाहिँ ट्याप गर्नुहोला। र ओपनमा ट्याप गरिसकेपछि तपाईको मोबाइलमा यस्तो इन्टरफेस बनेर आउनेछ। तपाईहरू देख्न सक्नुहुनेछ सबैभन्दा पहिला फर्स्टमा एनेबल लक, अहिले चाहिँ डिसेबल रहेको छ, त्यसलाई हामीले एनेबल गर्नुपर्ने हुन्छ। र एनेबल गरिसकेपछि फेरि अब तपाईले तल फेरि देख्न सक्नुहुनेछ रिकभरी एन्सर। हामीले रिकभरी एन्सरमा कुनै पनि कन्ट्रीको नाम ट्याप गर्नुपर्ने हुन्छ। जस्तै म नेपाल ट्याप गर्नेछु। अब नेपाल ट्याप गरिसकेपछि तपाईले सिम्पली सेभमा ट्याप गर्नुपर्ने हुन्छ। फेरि तपाईले तलपट्टि देख्न सक्नुहुनेछ चेन्ज सेक्युरिटी टाइप, फेरि त्यसमा ट्याप गर्नुपर्ने हुन्छ। यतापट्टि देख्न सक्नुहुनेछ correct time, ping plus correct time। तपाईले सिम्पली करेक्ट टाइममा क्लिक गर्नुपर्ने हुन्छ, यो गोल घेरामा टच गर्नुपर्ने हुन्छ।
म करेक्ट टाइमलाई सेट गर्नेछु। फेरि तपाईले तलपट्टि देख्न सक्नुहुन्छ साथीहरू चेन्ज वालपेपर, तपाईहरूले वालपेपर पनि चेन्ज गर्न सक्नुहुनेछ, जुनसुकै पनि चुज गर्न सक्नुहुनेछ। म सिम्पली एकदमै राम्रो रहेको छ साथीहरू। चेन्ज वालपेपर म चाहिँ फर्स्टलाई चुज गर्नेछु। अब साथीहरू यसलाई चुज गरिसकेपछि तपाईले तलपट्टि देख्न सक्नुहुनेछ ओके, ओकेलाई ट्याप गर्नुपर्ने हुन्छ। यो चाहिँ वालपेपर चेन्ज भइसकेको छ। अब ब्याक जानुपर्ने हुन्छ र ब्याक गइसकेपछि तपाईले फेरि तल देख्न सक्नुहुनेछ सेट वालपेपर फ्रम ग्यालरी, तपाईले आफ्नो ग्यालरीबाट पनि चुज गर्न सक्नुहुनेछ, म त्यसमा जाँदैन। अनि त्यसपछि सेट वालपेपर फ्रम क्यामेरा, तपाईले उतिखेरै भर्खरै पनि फोटो खिचेर सेट गर्न सक्नुहुनेछ। म यी दुईटा अप्सनलाई छोडिदिनेछु। अब त्यसपछि तल देख्न सक्नुहुनेछ युज 24 our format, फेरि त्यसलाई चाहिँ यहाँ डिसेबल रहेको छ, त्यसलाई चाहिँ एनेबल गर्नुपर्ने हुन्छ। फेरि तलपट्टि आउनुहोस्, तलपट्टि देख्न सक्नुहुन्छ भाइब्रेसन, तपाईँले भाइब्रेसन पनि राख्न सक्नुहुनेछ। अहिले चाहिँ एनेबलै छ, तपाईँले बन्द पनि गर्न सक्नुहुनेछ। फेरि तल आउनुहोस्, तल देख्न सक्नुहुन्छ साउन्ड, जब जुन टाइममा तपाईँको स्क्रिन लक टाइममा त्यतिखेर यदि तपाईँले यसलाई डिसेबल गर्नुभयो भने तपाईँकोमा भोइस आउँदैन, त्यत्तिकै प्याटर्न लक खोल्नेछ। र यदि साउन्ड छ भने साउन्ड आउनेछ, लक आउनेछ प्याटर्न लकमा। अब यसपछि तपाईँले स्टाइल देख्न सक्नुहुनेछ, तलपट्टि जस्तो सुकै स्टाइल पनि राख्न सक्नुहुनेछ। म चाहिँ फर्स्टलाई क्लिक गर्नेछु। यहाँ स्टाइल चेन्ज सक्सेसफुल्ली भइसकेको छ। फेरि ब्याक जानुपर्ने हुन्छ। ब्याक गइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ फेरि थिम्सलाई ट्याप गर्नुपर्ने हुन्छ। तपाईँको मोबाइलमा यस्तो इन्टरफेस छ, देख्नुहोस्, हरेक प्रकारका कलर डिजाइनरहरू छन्, तपाईँले चुज गर्न सक्नुहुनेछ। धेरै प्रकारका डिजाइनरहरू छन्। म चाहिँ फर्स्टलाई नै चुज गर्नेछु। चेन्ज सक्सेसफुल्ली भइसकेको छ। अब सिम्पली ब्याक जानेछु र ब्याक गइसकेपछि फेरि तपाईँले तल आउनुपर्ने हुन्छ। चेन्ज टेस्ट कलरमा ट्याप गर्नुपर्ने हुन्छ। त्यहाँपट्टि तीनवटा अप्सन आइसकेको छ, battery test colour, network test colour, my name test colour. तपाईँले ब्याट्री टेस्ट कलरमा ट्याप गर्नुहोला, यो बिच गोल घेरामा ट्याप गर्नुहोला र ट्याप गरिसकेपछि तपाईँले जुनसुकै कलर पनि छान्न सक्नुहुनेछ। फेरि कलर छानिसकेपछि साथीहरू तलपट्टि सेलेक्ट देख्न सक्नुहुन्छ, तलपट्टि त्यसलाई ट्याप गर्नुहोला। यस्तै गरी नेटवर्क टेस्टमा पनि तपाईँले सेलेक्ट गर्न सक्नुहुनेछ, फेरि त्यहाँ पनि ट्याप गर्नुहोला। यस्तै गरी my name test कलरमा पनि ट्याप गर्न सक्नुहुनेछ, त्यहाँ पनि तपाईँले जस्तोसुकै कलर सिलेक्ट गर्नुहोला। अब ब्याक जानुपर्ने हुन्छ र ब्याक गइसकेपछि फेरि तलपट्टि देख्न सक्नुहुनेछ सेयर विथ फ्रेन्ड। तपाईँलाई यदि यो एप्स राम्रो लाग्यो भने तपाईँले आफ्नो साथीलाई पनि सेयर गर्न सक्नुहुन्छ। र साथीहरू तपाईँले यो एप्स चाहिँ सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ। साथीहरू यो एप्सको डाइरेक्ट लिङ्कमा मैले तल डिस्क्रिप्सनमा पनि दिएको छु, तपाईँहरूले डाइरेक्ट डाउनलोड पनि गर्न सक्नुहुनेछ। र तपाईँले यहाँ देख्न सक्नुहुनेछ साथीहरू यो एप्स चाहिँ screen lock time password apps चाहिँ एकदमै राम्रो रहेको छ। साथीहरू तपाईँले आफ्नो मोबाइलमा टाइम पासवर्ड लक सेट गर्न सक्नुहुनेछ। जस्तै गरी तपाईहरूको मोबाइलमा टाइम चेन्ज हुन्छ, त्यस्तै गरी नै तपाईँको स्क्रिन लक पासवर्ड चेन्ज हुन्छ। जस्तै यो लकले गर्दा तपाईँको मोबाइल धेरै सेभ र सेभक्रिय हुनेछ। एकचोटि ट्राई गर्नेछु। अब हाम्रो पासवर्ड लक चाहिँ सक्सेस भयो कि नै म एकचोटि ट्राई गर्नेछु। म ब्याक जानेछु, एकचोटि म लक बटनलाई प्रेस गर्नेछु।
यो चाहिँ सक्सेसफुल्ली भइसकेको छ साथीहरू। अब म लक खोल्नेछु। अहिले चाहिँ टाइम तपाईँ देख्न सक्नुहुन्छ 7:31, म त्यही टाइप गर्नेछु। सरी, 07:31, 07:31, पासपोर्ट सक्सेसफुल्ली भइसकेको छ। फेरि म ट्राई गर्नेछु साथीहरू। अहिले चाहिँ टाइम त्यही छ करेक्ट, 07:31, 07:30, पासपोर्ट मिलेन साथीहरू, फरगेट पासवर्ड भनिरहेको छ। फेरि म ट्राई गर्नेछु 7:31, seven, sorry, 07:31, passport successfully भइसकेको छ। र साथीहरू, तपाईँले यो एप्समा केयरफुल्ली हुनुपर्ने कुरा के हो भने साथीहरू, जुन टाइम तपाईँ देख्न सक्नुहुनेछ, जस्तै 7:32 भएको छ अहिले, फेरि हामीले 7:32 नै हान्नुपर्छ। 07:32, sorry, 07:32, 07:32, passport successful. तपाईँले आफ्नो मोबाइलमा चलिरहेको टाइम चाहिँ तपाईँले आफ्नो पासवर्डमा हान्नुपर्ने हुन्छ। यो लक चाहिँ तपाईँहरूको लागि एकदमै राम्रो रहेको छ। जुन टाइम करेक्ट टाइम तपाईँहरूको मोबाइलमा चलिरहेको छ त्यही टाइम तपाईँहरूको मोबाइलको स्क्रिन लक अन हुनेछ। ल त साथीहरू, आजको लागि यति नै। यदि तपाईँले मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र साथोसाथ नोटिफिकेसन बेल घन्टीलाई पनि बजाइदिनु होला। ल त साथीहरू, आजको लागि यति नै। अब अर्को भिडियोमा मिलौँला। ल त बाई।